बालेनको I think यसमा चाहिँ केही पार्टिसिपेसन छैन। ब्याटल भूमिलाई ब्याटल भुमी बनाउनु डोजर त चाहिने हो है, ट्रक है खन्नलाई चाहिँ चाहिने।
यो लेभलको प्रोग्राम गरिसक्ने भनिसकेपछि अरू जज राख्न
हिपहप म्युजिक नै अगाडि नै छ जस्तो लाग्छ। अहिले मार्केट खाइरहेको नै हिपहप म्युजिक छ जस्तो लागिरहेको छ। पैसा मतलब छैन, सोज मतलब छैन, you just wanna make music भन्दाखेरि चाहिँ तपाईँले जे गरिरहेको छ त्यही गर्नुहोस्। बाहिरको विदेशी आर्टिस्ट आउँदाखेरि कस्तो हुन्छ, यतापट्टि मान्छेहरू त्यो फनाटिक हुन्छ नि, अब टिकटहरू ब्ल्याकमा सेल गरेर आउँछ, तर सेम लेभलको आर्टिस्टले पर्फर्म गर्दाखेरि सोजहरू खाली हुन्छ, सस्तोमा बेच्दाखेरि मान्छे आउँछ। त्यति बेला हामीलाई त नराम्रो फिल त लागिहाल्छ। नेपाल हो होइन, नेपाल हो, जे छ चल्छ कि। सो
तपाईँको कुरा पनि जस्तो एकजनाले गर्दाखेरि अलिकति बायस देखिन्छ भोलिको दिनमा, जस्तो मानस दाई मात्रै हुनुभयो भने मानस दाईले मन परेको मात्रै अगाडि जान्छ भन्ने कुरामा चाहिँ हामीसँग गेस्ट जजमा पनि त्यति नै पावर हुन्छ। जसरी पहिले हाम्रोमा आउने गेस्ट जजले जजमेन्ट राम्रो के राम्ररी जजमेन्ट भन्दा पनि अप्रिसिएसन मात्रै गर्ने हुँदैन, हामीले अगाडि नै उहाँहरूलाई चाहिँ यो एपिसोडमा यो जज हुन्छ, यो एपिसोडमा यो जज हुन्छ भनेर गरिसकेका हुन्छौँ। र यो के कारणले गर्दा भने धेरैभन्दा धेरैजनालाई समावेश गर्न सकियोस्, भेरिएसन आओस् जजमेन्टमा पनि भनेर हो। अरू बाँकी के
त्यो गेस्ट जजहरू चाहिँ खासमा चाहिँ ऱ्याप विधाकै हुन्छ कि, सो त्यो कारणले चाहिँ गर्दाखेरि गेस्ट जजहरू भएको, अरूको त्यो एक्टर सेक्टरहरू चाहिँ हुँदैन। सो लाइक ऱ्याप बुझ्ने, ऱ्याप जान्ने मान्छे नै जजमा भएर आउँछ क्या एज अ गेस्ट चाहिँ, त्यो कारणले चाहिँ
यो चाहिँ किन बजेटको कम गर्नलाई पनि एकजना मात्र राखिहाल्छ?
हो। त्यो चाहिँ हुनसक्छ, मलाई थाहा भएन त्यो चाहिँ।
गेस्ट जजको त बजेटमा कम पर्ला।
होइन, प्रोग्राम यो लेभलको प्रोग्राम गरिसक्ने भनिसकेपछि अरू जज राख्न बजेटकै कारण भन्न मिल्दैन, तर हामीले जो गेस्ट जजहरू ल्याउँछौँ उहाँहरूलाई पनि बजेट दिएर नै ल्याउने हो। त्यो भएर भेरिएसन होस्, तिनजना मात्रै बसेको छ, सधैँ एउटै अनुहार एउटै फर्मेट भयो नि त। नेपालको श्रीपेज पहिलो हेर्नुहोस्, दोस्रो हेर्नुहोस्, अनि त्यसपछि हुने सबै जसो प्रोग्रामले नै यसैको फर्मेटमै आधारित भएर प्रोग्रामहरू गऱ्यो। तिनजना जज हुन्छ, बिहान बेलुकै त्यही जजहरूलाई मात्रै हेर्नु पऱ्यो, त्यो भएर अलिकति भेरिएसन होस् भनेर। खासमा धेरैजना हुनुहुन्छ, हामीले धेरैलाई इन्क्लुड गर्न खोज्यौँ, सबैलाई इन्क्लुड गर्न सकिन्न, तर हामीले एभ्री एपिसोडमा दुईवटा एपिसोडमा कसैलाई कसैलाई तिनवटा एपिसोडमा त्यसरी ल्याउन सक्यौँ भने राम्रो हुन्छ भनेर नै हो। र अरू जजहरू पनि हुनुहुन्छ।
यो ओएसआर रियालिटी मात्र आउँछ कि टेलिभिजन पनि आउँछ? टेलिभिजन खुलाउनु भएको रहेछ।
अहिले ओएसआर रियालिटी मात्रै आउँछ अहिलेसम्मको हाम्रो प्लानिङमा। लगभग हामी टेलिभिजनमा नजाने सोचमा नै छौँ र पुरा टेलिभिजनहरूबाट पनि आइरहेको छ अहिले, तर हामी डिजिटल सो नै बनाउने पक्षमा छौँ। अलिक फ्रिडम होस् ऱ्यापर्सहरूलाई भनेर हामी अहिले डिजिटल मात्रै गर्छौँ यो सोलाई चाहिँ।
छ कसैको अरू?
नेफोकको श्रीपेज सिजन 2 सकिने बित्तिकै ब्याटल भुमी स्टार्ट भएको छ। अब नेफोकको श्रीपेज सिजन 3 चाहिँ कहिले भन्ने खालको क्वेसनहरू पनि आउँछ, के छ?
थ्री कहिले दाइ? थ्री चाहिँ अब यसो गरौँ, अहिले नेपालको श्रीपेज सिद्धिया छ, ब्याटल भुमी पहिले सिद्ध्याउँ, त्यस पछाडि सोचौँला, तपाईँहरूसँग पनि सल्लाह गरौँला कहिले गर्दा ठिक होला, तपाईँहरूलाई के लाग्छ भन्नुहोस् त। नेपालको श्रीपेज 2 अनुसारले अब हामीले 3 कहिले ल्याउने त, तपाईँहरूबाट मैले एक्सपेक्ट गरेको चाहिँ
के अघि नेफोकको श्रीपेज सिजन 1 जस्तो सिजन 2 भएन भनेर हुनुहुन्थ्यो होइन, के थियो कमी कमजोरी, के एनालाइसिस गर्नुभयो हजुरको टिमबाट चाहिँ, किन सिजन 1लाई त्यति अडियन्सले माया गरेको थियो, सिजन 2लाई त्यति अडियन्सले माया किन नगरेको होला, के लाग्छ?
होइन। अब सेम ठ्याक्कै एउटै रेसियोमा जान्छ भन्ने होइन। मैले फेरि भने चाहिँ युट्युब भ्युज अनुसारले युट्युब भ्युजलाई कम्पेयर गऱ्यो भनेदेखि त्यो देखिएको हो। मलाई त सोसियल मिडिया हाइप प्लस जुन कन्टेस्टेन्टले पाइरहेको हाइप छ त्यसमा त कतिपय अवस्थामा त 1 भन्दा 2 पनि अगाडि छ। जस्तो हाम्रो जुन कन्टेस्टेन्टको लागि नेसनल इन्टरनेसनल टुरहरूको लागि इन्भिटेसन आइरहेको छ, ब्रान्ड कोलाबोरेसनको लागि जिङ्गलहरू बनाउनको लागि जुन किसिमको अप्रोच छ त्यो हेर्दा त 1 भन्दा 2 नै राम्रो छ। मैले त जस्ट युट्युब भ्युजमा चाहिँ अलिकति केही कमी आयो। जस्तो नेपालको श्रीपेज 1 आउने बेला धेरैवटा प्लेटफर्महरू पनि थिएनन्, ऱ्यापको नयाँ चिज थियो, मान्छेहरूलाई एक्साइटमेन्ट थियो। त्यस पछाडि धेरै अरू प्लेटफर्महरू पनि आएर अलिकति हुन्छ नि त्यो भ्युज कम भए पनि हुनसक्छ। मैले युट्युबको भ्युज अनुसारले भने हो, नत्र अरूमा त त्यस्तो कमजोरी भएको जस्तो या हुन्छ नि कम भएको त्यो कम्पेरिजन त्यस्तो गर्न मिल्छ जस्तो लाग्दैन मलाई।
नेफोकको श्रीपेज सिजन 1मा हाम्रो बालेन सर पनि हुनुहुन्थ्यो होइन, सिजन 2मा उहाँ हुनु भएन, टिममा हुनुहुन्थेन। अब यहाँ ब्याटल भूमिमा चाहिँ उहाँको केही उहाँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो।
उहाँलाई काठमाडौँ बनाउने जिम्मा दिएर पठाउनु भएको छ सबैजना काठमाडौँवासीले। ऱ्याप बनाउनको लागि दाईहरू हुनुहुन्छ, अरू धेरैजना हुनुहुन्छ।
अलकत्रा खनाइसक्नु भएको छ। अब
तर हुन त ब्याटल भूमिलाई ब्याटल भूमि बनाउनु डोजर त चाहिने हो है, है खन्नलाई चाहिँ चाहिने हो। तर बालेनको I think यसमा चाहिँ केही पार्टिसिपेसन छैन, बट होपफुली उहाँको शुभकामना चाहिँ हामीले पाउँछ चाहिँ। एन्ड I think battle भूमि चाहिँ राम्रै हुन्छ। मान्छेहरूले हामीले मैले फर्स्टमा चाहिँ सधैँ त्यही सोच्छु कि फर्स्टमा चाहिँ आफ्नो काम आफ्नो प्रोग्रामलाई म आफै एज अ स्केप्टिक हेर्छु चाहिँ, एज अ नेगेटिभ हेर्छु कि नराम्रो होला भन्ने हुन्छ, तर हुँदै गएपछि चाहिँ I think राम्रो हुँदै जाने रहेछ हुन्छ नि। हामीले त्यो रेस जित्ने एक कदम फर्स्टमा त लिनु पऱ्यो नि त, फर्स्टमा होइन, फर्स्ट स्टेप चाहिँ। सो अब त्यही हो, फर्स्ट कदम आज यो भयो। अब हाम्रो फिनिस लाइनसम्म आउँदाखेरि चाहिँ हाम्रो प्रडक्ट राम्रो नै हुनेछ र जसरी हजुरहरूले नेपालको श्रीपेज 1 2लाई माया गरिदिनु भयो, यसलाई पनि माया गरिदिनु हुनेछ होइन। सकाइदिउँ अब कि अरू केही छ?
ओके, धन्यवाद। बाहिर आउने बाबु।
ब्याटल भूमिकै विषयमा हाम्रो जस्तो के अरे ब्याटल होस्टको रूपमा हामीले मेक सरलाई हेर्न पाउने भएको छ होइन। सो मेकलाई चाहिँ एज अ होस्ट राख्न पछाडिको प्रमुख कारणहरू, रिजनहरू के के?
हजुर, किन भन्दाखेरि चाहिँ मेक चाहिँ I think is perfect हुन्छ नि। उसलाई हिपहपको नलेज, ऱ्यापको नलेज, उसको स्किल वाइज उसलाई हामीले श्रीपेज 2मा उसलाई साइफर राउन्ड्समा, ब्याटल राउन्ड्समा अनि सङ राइटिङ राउन्ड्सहरूमा चाहिँ ऊ अति नै राम्रो थियो कि सर्वश्रेष्ठ नै थियो। I think make top 5मा पुग्नुपर्ने कन्टेस्टेन्ट हो, बट भोटिङको कारण चाहिँ ऊ आउट भयो। बट ब्याटल ऱ्यापमा हुनुपर्ने एलिमेन्ट उसमा छ र त्यो नलेज पनि छ, plus at the same time as a host अनि एज अ जज पनि हामीले युज गर्न सक्ने भएर चाहिँ मेकलाई राखेको। मेकको भ्युजहरू पनि काउन्ट गर्छ त्यसमा चाहिँ।
जस्तो अनि अर्को के रिजन छ भने हामीले नेपालको श्रीपेज प्लेटफर्म बनाउँदा विनर अनि रनर अपको लागि मात्रै त्यो प्लेटफर्म थिएन र छैन पनि। जतिजना पार्टिसिपेन्ट हुनुहुन्छ, जुन तरिकाले हामीले इन्डोर्स गर्न सक्ने ठाउँहरू हुन्छ नेपालको श्रीपेजको पार्टिसिपेन्ट या जोडिएको मान्छेहरूलाई, उहाँहरूलाई चाहिँ ठाउँ दिनु हामीले पहिलो प्रायोरिटी उहाँहरूलाई दिने कारणले गर्दा पनि ऊ एउटा राम्रो कन्टेन्डर थियो र उसले चाहिँ ब्याटल ऱ्यापमा होस्ट गर्न सक्छ भनेको कारणले, श्रीपेजको प्रडक्ट भएको कारणले पनि हामीले उसलाई इन्डोर्स गरे हो। Thank you.
मानस दाइ, विशेष गरी चाहिँ अरू रियालिटी सोजहरू भइरहँदाखेरि चाहिँ हुन्छ नि, सबै रुचाइएको अवस्थामा पाइरहेको छ नि त होइन।
हजुर
विशेष गरी हिपहपलाई ऱ्याप चाहिँ किन अलिकति ढिला पनि भयो होइन, रियालिटी सो आउनु नै अलिकति ढिला भयो, यो ऱ्यापर्सहरू नै मिलेर चाहिँ किन अलिक छिटो भएन यो कुरा भन्ने पनि धेरै कुराहरू आउन सक्ला होइन।
हजुर हजुर।
र अलिकति काहीँ न काहीँ अगाडि देखिए पनि फ्रन्ट लाइनमा, ए म यहाँ छु है, फ्रन्ट लाइनमा देखिए पनि,
कहाँ छ खै त्यो त, कहाँ छ मान्छे?
फ्रन्ट लाइनमा देखिए पनि सायद काहीँ न काहीँ चाहिँ अलिकति पिछडिएको हो कि हिपहप भन्ने चाहिँ तपाईँहरूलाई चाहिँ लाग्छ कि लाग्दैन?
ए कता कता लाग्छ होइन, एटलिस्ट लाग्छ, तर फेरि यसो सिन हेर्ने भन्दाखेरि फेरि हिपहप म्युजिक नै अगाडि नै छ जस्तो लाग्छ मलाई चाहिँ। I think अहिले मार्केट खाइरहेको नै हिपहप म्युजिक छ जस्तो लागिरहेको छ। कन्सर्ट वाइज हेर्दाखेरि चाहिँ, क्लब सोजहरू हेर्दाखेरि चाहिँ हिपहप, नेपाली हिपहप म्युजिक नै अगाडि छ जस्तो लागिरहेको छ मलाई चाहिँ। अनि at the same time people are turning up हुन्छ नि। अब 1000 1500 मतलब छैन कि, like if there is a good Nepali rapper performing at a certain place, फ्यानहरू चाहिँ आइदिन्छ हुन्छ नि, आइदिन्छ। And rappers are making the money as well हुन्छ नि। सो त्यो पैसा पनि आइरहेछ एन्ड नाम पनि कमाइरहेछ एन्ड सिन पनि। अनि एट the same time नेपालमा मात्रै होइन, बाहिर पनि सिन वाइज चाहिँ फेरि हिपहप नै अगाडि छ त, हिपहप म्युजिक नै अगाडि छ है। सो त्यो कारणले चाहिँ मलाई त्यो पिछडिएको जस्तो लागेको छैन। जस्ट लाइक कति ऱ्यापर्सहरूलाई चाहिँ जस्तो लाग्ला कि भन्दाखेरि, किन भन्दाखेरि उनीहरूको music are not working out हुन्छ नि, लाइक अरूले अरू ऱ्यापरहरूको जस्तो म्युजिक उनीहरूले गर्न सकेको छैन र उनीहरूको म्युजिक चाहिँ त्यति लेभलको पुगेको छैन भनेर उनीहरूलाई त्यो फिलिङ आउला होइन। तर यस्तो हेर्ने हो भने चाहिँ समग्रमा हेर्ने भन्दाखेरि चाहिँ मान्छेले गरिरहेको छ हिपहप म्युजिक, मान्छेहरूले मन पराइरहेको छ, ऱ्यापर्सहरूले गरिरहेको ऱ्यापर्सहरूले गरिरहेको छ हुन्छ। गर्न नसक्नेले चाहिँ I think they need to change music हुन्छ नि। अब किन अब कति मान्छेहरूले चाहिँ मैले अघि कोरोना भन्दै थिएँ हुन्छ नि, आर्टिस्टले पैसाको लागि गरिरहेको हो कि उसको आर्टिस्ट्रीलाई, आर्टिस्टको लागि, आर्टको लागि गरिरहेको हुन्छ नि, त्यसमा डिपेन्ड गर्छ क्या। If you're wanted to be a professional rapper हुन्छ नि, तपाईँलाई स्टेजमा गएर पर्फर्म गर्नु मन छ, हजारौँ मान्छेको अगाडि पर्फर्म गर्नु मन छ, if you wanna be viral on the YouTube होइन, If you wanna be trending, त्यस्तै टाइपको कन्टेन्ट बनाउनु पऱ्यो नि त। क्राउडलाई मनपर्ने, क्राउड के अरे, क्राउड प्लिजर गीतहरू निकाल्नु पऱ्यो होइन। तर तपाईँलाई मतलब छैन, पैसा मतलब छैन, सोज मतलब छैन, you just wanna make music भन्दाखेरि चाहिँ तपाईँले जे गरिरहेको छ त्यही गर्नुहोस्। Don't complain हुन्छ नि, don't complain हुन्छ नि, आफूले जे गरिरहेको छ त्यही गर्नुहोस्। तर तपाईँलाई you wanna be successful, you wanna perform, you wanna sell out shows, त्यसको लागि you have to put out songs that are crowd pleasers. जनतालाई जे मनपर्छ त्यस्तै टाइपको गीत चाहिँ निकाल्नु पऱ्यो, सिम्पल।
सो यसमा म अर्को पनि जोडिहाल्छु, तपाईँलाई नै सोधिहाल्छु। जसरी यम बुद्धलाई हामी सबैजनाले सम्झिन्छौँ नि होइन, एक हिसाबले गायकीको हिसाबले, ट्यालेन्टको हिसाबले होइन, तर बितेको मान्छेलाई चाहिँ हामीले जुन सम्मान दिइरहेछौँ नि होइन, जस्तै तपाईँहरू जस्तै लेजेन्डरी ऱ्यापर्सहरू जो हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ त्यति सम्मान अडियन्सबाट पनि या फिर कुनै पनि प्रोग्राममा जाँदाखेरि पनि त्यो नपाइएको हो कि भन्ने हामीले देख्दाखेरि चाहिँ जस्तो लाग्छ।
हजुर हजुर,
तपाईँहरूलाई चाहिँ त्यो लाग्छ कि लाग्दैन? तपाईँहरूले चाहिँ पाउनुहुन्छ?
त्यो त हुन्छ नि, लाइक त्यो हरेक आर्टिस्टलाई हुन्छ नि, लाइक बाहिरको विदेशी आर्टिस्ट आउँदाखेरि कस्तो हुन्छ यतापट्टि मान्छेहरू त्यो फनाटिक हुन्छ नि, अब टिकटहरू ब्ल्याकमा सेल गरेर हुन्छ, तर सेम लेभलको आर्टिस्टले पर्फर्म गर्दाखेरि सोजहरू खाली हुन्छ, सस्तोमा बेच्दाखेरि मान्छे आउँछ। त्यति बेला हामीलाई त नराम्रो फिल त लागिहाल्छ नि होइन, नराम्रो त फिल लाग्छ, तर एट the same time अब नेपाल हो होइन, नेपाल हो, जे छ चल्छ कि। सो डजन्ट म्याटर, आफ्नो त्यो कुराहरूले चाहिँ आफ्नो आर्टिस्ट्री चाहिँ स्टप गर्नु भएन हुन्छ नि। आफूले जे गरिरहेको छ आफ्नो म्युजिक आफ्नो लागि चाहिँ कन्टिन्यू दिनु पऱ्यो। त्यो कुराले चाहिँ it should matter हुन्छ नि, मनी should matter हुन्छ नि आफ्नो क्रिएटिभिटी बनाउनुमा चाहिँ कि। सो लाइक त्यो कुराहरू पनि हुन्छ, तर मान्छेहरूले चाहिँ अब अझै माया गरिदियोस् हुन्छ नि हाम्रो ऱ्यापर्सहरूलाई, not just rappers, हाम्रो रक आर्टिस्टहरू, हाम्रो पप म्युजिसियन्सहरू सबैलाई चाहिँ आर्टिस्ट गरेर जो मान्छेले चाहिँ म्युजिक बुझ्छ हुन्छ नि, त्यसपछि चाहिँ एप्रिसिएसन आउँदो रहेछ क्या। सो लाइक सबै मान्छेले चाहिँ अब म्युजिक बुझ्दैन नि त, जो जो मान्छेले म्युजिक बुझ्दै जान्छ तब चाहिँ बल्ल त्यसको भ्यालु, एउटा गीतको भ्यालु, उसको मर्महरू बुझ्न थाल्छ कि। त्यसपछि चाहिँ अनि मान्छेहरूले they will respect you होइन। तर जो मान्छेले बुझ्दैन, अबोध मान्छेलाई उसको अगाडि जे भने मतलबै छैन नि त। सो त्यही हो।
सो सिनियर ऱ्यापर भएको हिसाबले यो ऱ्याप कल्चरलाई चाहिँ हुन्छ नि, किनभने हाम्रो कल्चर होइन भन्ने खालको कति धेरैको सोच पनि हुनसक्छ नि त। हाम्रो आफै हाम्रो लोकगीतहरूतिर अलिकति बढी फोकस भइरहेको छ नि त, र सायद ऱ्यापको त हुन्छ नि देश सेसकै कल्चर त छैन होला, तर आफ्नै कल्चर जे होस् यसलाई चाहिँ अझ बढी कल्चरली चाहिँ मानिसहरूको मन मनमा राख्नको लागि चाहिँ के गर्नु पर्ला ऱ्यापरहरूबाटै, सिनियर भएको हिसाबले चाहिँ तपाईँहरूलाई?
हजुर हजुर, ऱ्यापरहरूले अब एक्सप्रेस गर्नु पऱ्यो आफ्नो वाट्स the truth हुन्छ नि, आफ्नो रियालिटी एक्सप्रेस गर्नु पऱ्यो। I think more creative हुनु पऱ्यो हुन्छ नि। अब त्यो नेपाली फोक म्युजिक र हिपहपको त्यो थिन लाइन के छ त हुन्छ नि, त्यसमा अब मेबी फ्युजन कोलाबोरेसन्सहरू हुन्छ नि, नेटिभनेस। हिपहप भनेको त खासमा त नेटिभहरू हुन्छ नि, नेटिभबाट स्टार्ट भएको, नेटिभ म्युजिकबाट स्टार्ट भएको। हाम्रो म्युजिकमा चाहिँ त्यो कोलाबोरेसन्सहरू छैन कि अझै हिपहपमा अझै पनि फ्यु आर्टिस्टहरूले चाहिँ गरिरहेको छ नेपाली म्युजिकहरूलाई कोलाबोरेट गरेर आफ्नो कल्चरल साउन्ड्सहरूलाई त्यो इन्कर्पोरेट गरेर म्युजिक बनाइरहेको छ। त्यस्तो गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। त्यो ग्याप, कल्चरल ग्याप हुन्छ नि त्यो फोक म्युजिक र हिपहप म्युजिकको चाहिँ, I think that's the bridging part. अनि अर्को चाहिँ त्यो आर्टिस्टहरूले चाहिँ बेसी ट्रेन्डभन्दा पनि आफूलाई आफ्नो सेल्फ कन्सियसनेसलाई फलो गर्नुपर्छ जस्तो लाग्छ हुन्छ नि।
जो विशेष गरी चाहिँ केही एक दशक अगाडि जति नै भनौँ न होइन, नेपाली गीत आउँदाखेरि त्यहाँ काहीँ न काहीँ ऱ्याप आइ नै रहेको हुन्थ्यो, त्यो एकदमै हुन्छ नि नेपालीहरू पनि एकदम रुचाउनु नै भएको थियो।
हजुर
अहिले त्यो कल्चर अलिकति कम हुनुको कारण चाहिँ के होला त?
हजुर, त्यतिखेर चाहिँ खासमा चाहिँ हामीलाई ऱ्याप आर्टिस्टहरूलाई चाहिँ we were being used as fillers के। गीतमा त्यो इन्स्ट्रुमेन्टल पार्ट हुन्छ नि, त्यहाँ गिटार चार बारको सट्टा चाहिँ ऱ्यापर राख्दैन भन्ने पार्ट त्यस्तो त हुन्थ्यो क्या। We were being used like that के। तर पछि अनि त्यो को हुँदा हुँदा चाहिँ people started thinking that we were just like rap भनेर चाहिँ रिमिक्स म्युजिकमा युज हुने एउटा भोकलिस्ट मात्र हो भनेर सोच्नुहुन्थ्यो क्या। तर एज टाइम पास भयो, मान्छेहरूलाई थाहा हुँदै गयो नि त, पछि इन्टरनेट आउँदै गयो, नयाँ टाइपको म्युजिकहरू मान्छेहरूले सुन्दै गयो नि त होइन, डोरवे पायो। त्यसपछि चाहिँ ए ऱ्याप भनेर यस्तो रहेछ भनेर थाहा पाएपछि चाहिँ I think त्यो पाथ चाहिँ छोडेको ऱ्यापर्सहरूले। अनि प्लस नयाँ जेनेरेसन अफ ऱ्यापर्सहरू पनि आयो नि त, त्यतिखेर त हामी थियौँ नि त होइन। सो लाइक ओके, अरू केही छ? ल है, धन्यवाद।
हजुर, thank you so much.